अनि दोस्रो थेसलोनिकीमा हामी पल्टाउँ। दोस्रो थेसलोनिकी। अनि आज 2 अध्यायका कुराहरू हामी सकाएर हामी 3 अध्यायमा अघि बढ्नेछौँ। अनि दोस्रो थेसलोनिकी 2 अध्यायमा चाहिँ हामीले हेऱ्यौँ अन्तिम समयका घटनाहरूका कुराहरू बताएको छ ख्रीष्ट विरोधीको बारेमा, अनि यहाँ छोडेर जाने कुरा, अनि पवित्र आत्माले चाहिँ रोकिराख्नु भएको कुरा, अनि त्यो क्रम पनि महत्त्वपूर्ण छ, कुराहरू पनि बुझ्नुपर्छ। अनि ती कुराहरू हामीले हेऱ्यौँ। अनि दोस्रो मूल बुँदामा हामी अब अघि बढ्दा चाहिँ दोस्रो मूल बुँदा चाहिँ यो रहेको छ, 2:13-17बाट थेसलोनिकीहरूको सवालमा धन्यवाद, अर्ती र प्रार्थना। थेसलोनिकीहरूको सवालमा धन्यवाद, अर्ती र प्रार्थना। अनि पहिला चाहिँ हामी देख्छौँ थेसलोनिकीहरूमा भएको एक प्रष्ट मुक्तिको कामको निम्ति धन्यवाद दिएको। प्रष्ट मुक्तिको काम होइन, त्यो हुनुपर्छ। अब सबैको मुक्तिको त्यो गवाही फरक हुन्छ, तर एउटै सुसमाचारले हो। अनि नयाँ जन्म पाएकाहरूको अवश्य ख्रीष्टमा त्यो उस्तै कुराहरू हुन्छ अथवा उनी कुराहरू हुन्छ, त्यो अनुभव गवाही फरक भए पनि प्रष्ट हुनुपर्छ मुक्तिको कुरा। अनि थेसलोनिकीहरूकोमा त्यस्तै थियो। पहिलो थेसलोनिकीमा भनेको थियो नि, उनीहरू मृत्युबाट चाहिँ फर्केको भनेर, अनि परमेश्वर जिउँदो र सत्य परमेश्वरको सेवा गर्नलाई येशू ख्रीष्टमाथि विश्वास गरेर पाप क्षमा पाएका थिए। अनि यहाँ 2:13 र 14 पदहरू हामी हेरौँ। 2:13 र 14 यसरी भनेको छ, तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ। किनकि उनीहरूको एउटा प्रष्ट गवाही थियो। अनि गलातीयहरूको चाहिँ बीचमा पाउललाई शङ्का पनि लागेको थियो, उनीहरूले साँचो सुसमाचारलाई चाहिँ विश्वास गरिराखेका छन् कि छैन, अलमलको कुरा भएकोले अब यहाँ चाहिँ अब ख्रीष्टको आगमनको सवालमा चाहिँ अरूले चाहिँ प्रभाव पार्न खोजे, यहाँ विश्वासीहरू चाहिँ विचलित भए, तर यो विश्वासको जगमा चाहिँ सुसमाचारको सवालमा चाहिँ हल्लेको त होइन है। अनि प्रष्ट एउटा उनीहरूको गवाही थियो, त्यसैले कर लागेको भनेर भनेको छ। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। अनि हामी पनि अरूलाई त्यस्तो मुक्तिको गवाही दिन सकौँ अनि आत्मिक जीवनको गवाही दिन सकौँ। अरूलाई अलि शङ्का लाग्ने के होला भन्ने प्रश्न उठ्ने किसिमको होइन, तर करमा पार्ने जस्तो म धन्यवाद दिनै पर्छ यो फलानु व्यक्तिको बारेमा, किनकि यो फलानुको व्यक्तिको मुक्तिको र आत्मिक जीवनको गवाही चाहिँ प्रष्ट छ। अनि हामीलाई धन्यवाद चाहिँ उत्पन्न गर्ने त्यस्ता विश्वासी जनहरूको गवाही चाहिएको छ है। अब हाम्रो सबैजनाको पुरानो पाप स्वभाव छ, अनि हामी एकअर्कालाई कतिपय हामी चुकेर चाहिँ दुखित पार्न सक्छौँ, तर हाम्रो गवाही चाहिँ प्रष्ट हुनु छ प्रभुमा है। अनि पढ्दै जान, सिक्दै जान। अनि त्यसैले सधैँ धन्यवाद दिन बाध्य भएको त्यो तरिकाले चाहिँ यहाँ भनेका छन् पाउलले। अनि त्यसपछि यहाँ 13 पद हेर्नुभयो भने उनीहरू प्रष्ट गरी भाइहरू थिए, यो विश्वासमा चाहिँ भाइहरू थिए भनेको, अनि प्रभुका प्रष्ट प्रियहरू, प्रभुले प्रेम गर्नुहुनेहरू थिए भनेर पाउललाई शङ्कै थिएन है। अनि हामी सबैजना अयोग्य छौँ, ख्रीष्टमा मात्रै योग्य तुल्याइएको हो, तर मुक्ति पछाडि पनि उनीहरू चाहिँ प्रभुमा जिरहेका थिए, विश्वास योग्यता साथ हिँडिरहेका थिए। त्यसैले पाउलले चाहिँ सजिलै भन्न सके भाइहरू हो, प्रभुका प्रियहरू हो भनेर। अनि त्यसपछि यहाँ 13 पदमा यसरी भनेको छ, यहाँ बाँकी पढौँ 13 को, किनभने आत्मा, यो चाहिँ पवित्र आत्माको कुरा गरेको है, परमेश्वरको आत्मा, पवित्रीकरण, आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै के गर्नुभएको भनेको छ, चुन्नु भएको छ, होइन? अनि उनीहरूको यो विश्वासको सुरुमा चाहिँ परमेश्वरले चुन्नु भएको कुरा चाहिँ प्रष्ट थियो भनेर भनेको। है, परमेश्वरको चुनाव, मुक्तिको निम्ति भएको चुनाव यहाँ हामी देख्छौँ। अनि यो क्याल्भिनवाद र अर्मेनियनवाद भनेर हामीले मण्डली बाचामा पनि कुरा गर्यौँ नि। क्याल्भिनवादले चाहिँ परमेश्वरले सब चुन्नुहुन्छ अनि विश्वास गर्नेहरू चाहिँ गर्छन् नै भनेर भन्छ, होइन? अनि अब आर्मेनियनवाद चाहिँ, क्याल्भिनवाद चाहिँ परमेश्वरको कुरामा जोड दिन्छ, परमेश्वरको सार्वभौमिकतामा, परमेश्वरको कामपट्टि। अनि आर्मेनियनवाद चाहिँ मानिसको जिम्मेवारीपट्टि जोड दिन्छ, तर यतिसम्म जोड दिन्छ मानिसले चाहिँ मुक्ति गुमाउन पनि सक्छ भनेर, है, आर्मेनियनवाद। तर यहाँ हामी दुईटा कुरा चाहिँ सँगै मिलेर काम गरेको हामी देख्छौँ। परमेश्वर पनि सार्वभौमिक तरिकाले काम गर्नुहुन्छ। यहाँ भनेको छ पवित्र आत्माले चाहिँ पवित्रीकरण गर्नुहुन्छ अरे। यो भनेको चाहिँ पवित्र आत्माले चाहिँ सुसमाचार सुनाइने क्रममा चाहिँ कतिलाई चाहिँ यसरी अलग पार्नु भएको, मुक्तिको निम्ति यसरी खिच्नु भएको, त्यो आत्माको पवित्रीकरण भनेर भनेको। तर साथसाथै मानिसको जिम्मेवारी पनि हामी देख्छौँ परमेश्वरको यहाँ चुन्नु भएको भन्ने कुरामा नि। अनि सत्यताको विश्वासद्वारा चाहिँ चुनिएको रे। त्यो सत्यतालाई विश्वास गर्ने चाहिँ को थिए? थेसलोनिकीहरू आफै थिए। त्यसैले मानिसले पनि सत्यतालाई विश्वास गर्ने अनि साथसाथै पवित्र आत्माले पनि अलग पार्नुहुने मुक्तिको निम्ति ख्रीष्टका परमेश्वरका यसरी अलग पार्नुहुने, पवित्र पार्नुहुने काम गर्नुहुन्छ। यी दुईटा चाहिँ सँगै हुन्छन् भन्ने कुरा हामी देख्छौँ। दुईटै चाहिन्छ। पवित्र आत्माको काम बिना हामीले सत्यतालाई विश्वास नगरिकन मुक्ति हुने कुरा हुँदैन। अनि यहाँ भवनमा रहेका हरेकजना जसले चाहिँ नयाँ जन्म पाउनु भएको छ, तपाईँको जीवनमा पनि त्यो काम भएकै हुनुपर्छ अनि भएकै हो। यदि तपाईँले साँचो गरी मुक्ति पाउनु भएको छ भने पवित्र आत्माले तपाईँलाई पवित्र पार्नलाई भन्नाले मुक्तिमा चाहिँ येशू ख्रीष्टका पार्नलाई सुसमाचार सुन्नुहुने क्रममा पवित्र आत्माले काम गर्नुभयो, तपाईँले पनि विश्वास गर्नुभएको सत्यताले। दुईटा कुरा सँगै मिलेर काम गर्छ। परमेश्वरको चुनावमा यो दुई पक्ष हामी देख्छौँ। अनि त्यसपछि यहाँ चौथो, यहाँ दोस्रो मूल बुँदामा अर्को बुँदाको रूपमा चाहिँ प्रभुको महिमासम्म भएको सुसमाचारको बोलावट। प्रभुको महिमासम्म भएको सुसमाचारको बोलावट। आज भजनमा पनि हामीले देख्यौँ परमेश्वरको वचनले बोलाउँदछ भनेर। है, 14 पदमा हामी यो देख्छौँ, प्रभुको महिमासम्म भएको सुसमाचारको बोलावट। 14 हामी पढौँ। यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो। सुसमाचार चाहिँ एउटा निमन्त्रणा हो। अनि कहाँ चाहिँ डोर्याउने निमन्त्रणा हो भने प्रभु येशू ख्रीष्टको महिमासम्म त्यो डोर्याउने निमन्त्रणा हो सुसमाचार। अनि पापमा मरेकाहरू, नरकमा गइरहेकाहरूलाई चाहिँ परमेश्वरले बोलाउनुहुन्छ, मेरो पुत्र मैले पठाएँ तिम्रो पापको लागि, अनि मेरो पुत्र बलिदान गरेर मरे अनि गाडिएर चाहिँ बौरी उठे अनि स्वर्गमा उचालिए। अनि त्यो चाहिँ एउटा निमन्त्रणा हो है। अनि येशू ख्रीष्टको महिमासम्म महिमा पाओ भनेर यहाँ बोलाइएको अनि अचम्मको निमन्त्रणा हो। अनि अब जुनै निमन्त्रणा भन्दा पनि यो ठुलो निमन्त्रणा हो। सुसमाचार सरल छ, तर सरल छ, सबैले बुझ्न सक्छन्, पश्चाताप गरेर विश्वास गर्न सक्छन्। तर सरल भए पनि सुसमाचार एकदम गहिरो छ, महान छ अनि उदेकको छ। उहाँको महिमासम्म चाहिँ हामीलाई डोर्याउने एउटा बोलावट त्यहाँ सुसमाचारमा भएको हामी देख्छौँ, येशू ख्रीष्टको महिमा है। अनि पहिला नेपालमा राजा हुँदा निमन्त्रणा दिएको भए राजाको तर्फबाट मेरो दरबारमा आउनु होइन, अनि अब के भन्ने चाहिँ बस्नु अनि त्यहाँ काम गर्नु हामीलाई चाहिँ ठुलो सौभाग्यताको रूपमा हामी मान्थ्यौँ। तर येशू ख्रीष्टले चाहिँ उहाँको महिमा चाहिँ यो राजा पृथ्वीका राजाहरूको महिमा सँग तुलना पनि गर्न सकिँदैन। अनि त्यो महिमामा चाहिँ उहाँले जसले पनि विश्वास गर्छ मुक्ति पाउँछ, उहाँले बोलाउनु भएको सुसमाचारद्वारा बोलाउनु भयो उहाँको महिमामा, है, महिमा पाओ भनेर। त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। अनि यहाँ हेर्नुहोस् त, अब 15 पदमा नि यो दोस्रो मूल बुँदामा, खास गरी यहाँ दोस्रो मूल बुँदामा चाहिँ यो दोस्रो हो। सुरुमा चाहिँ यहाँ प्रष्ट मुक्तिको कामको लागि यहाँ धन्यवादको कुरा थियो। अनि 15 पदमा दोस्रो मूल बुँदा, माफ गर्नुहोस्, दोस्रो मूल बुँदाको दोस्रो, स्थिर भई उभ भन्ने अर्ती, स्थिर भई उभ भन्ने अर्ती। यहाँ 15 पदमा यसरी भनेको छ, यसकारण भाइहरू हो स्थिर भई उभ, किनकि प्रभुले तिमीहरूलाई बोलाउनु भएको उहाँको महिमा पाउनलाई, है। त्यसैले हाम्रो सुरुवात केमा थियो, के को निम्ति प्रभुले बोलाउनु भयो उहाँको महिमाको लागि, हामी चाहिँ त्यो बुझेर चाहिँ हामी स्थिर भएर उभिनुपर्छ भनेर भनेको। र चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू अथवा यहाँ चाहिँ खास रीतिहरू भनेर अनुवाद गर्नु उचित हुन्थ्यो। अङ्ग्रेजमा चाहिँ रीति भनेको छ, अनि त्यसको के अर्थ पनि छ, अनि हुन त यहाँ फुटनोटमा त्यो भनेको के जुन रीतिहरू तिमीहरूलाई सिकाइएका छन् तिनलाई पक्रिराख। त्यसैले हाम्रो बोलावट र अन्तिम महिमा पाउने कुरा जानेर चाहिँ हामी स्थिर हुनुपर्छ भनेर भनेको, होइन? अरू कुरा हेरेर होइन, तर हामीलाई महिमा पाओ भनेर बोलाउनु भयो, म चाहिँ स्थिर हुनुपर्छ। कोही विवाहको लागि तयार पार्ने व्यक्ति पनि आफूलाई आफूदेखि ख्याल गर्छन् सामान्यतया, होइन? अनि त्यसरी नै हामी पनि महिमा पाउनेवाला भएकोले पूर्ण रूपले हामी चाहिँ त्यो सम्झेर चाहिँ स्थिर हुनुपर्छ भनेर भनेको। स्थिर भएर उभिने, नहलिने विश्वासमा अनि अल्मल्याउन खोज्ने अरू अन्य कुराहरूद्वारा। अनि के चाहिँ गर भनेको छ भने स्थिर उभिँदै आत्मिक रूपले हामी चाहिँ रीतिहरू चाहिँ सम्हालिराख अथवा पक्रिराख भनेर भनेको छ। यो शब्द छ नि ग्रिकमा चाहिँ यो जुन शिक्षाहरू भनेको छ अथवा रीतिहरू, यो चाहिँ अरू ठाउँमा चाहिँ गलत मानिसहरूका रीतिहरूलाई पनि जनाउनलाई प्रयोग भएको शब्द हो। भन्नाले चाहिँ पास हुँदै आएको, यहाँ चलिआएको भनेर फुटनोटमा भनेको होला, होइन? यो चाहिँ त्यसैले वचनकै कुरा गरेको हो, तर कुन कुरा चाहिँ यसले जनाएको पनि छ भने रीति भनेर भन्दाखेरि चाहिँ स्थापित भएर अब पास हुँदै आएको, है, कुनै कुरा चाहिँ अब चलिआयो, स्थापित भएका वचनका कुराहरू, नौलो नौलो कुराहरू चाहिँदैन, चलि आइरहेका वचनका कुराहरू चाहिँ पक्रिराख भनेर भनेको। है, कसैले आत्माबाट यो पायो रे के नयाँ प्रकाश दर्शन अनि अन्य कुराहरू आइपर्दा त्यसमा नहलिने, तर चलिआएको स्थापित भएका वचनका कुराहरू चाहिँ पक्रिराख भनेर भनेको। है, यो नबदलिने खालको रीति जस्तो परमेश्वरको वचन चाहिँ भइसकेको यहाँ हामी देख्न सक्छौँ। अनि यहाँ दुईटा माध्यम पनि हामी देख्छौँ। यो पक्रिरहने सवालमा नि यहाँ भनेको छ 15 को बिचमा नि, चाहे केद्वारा चाहे हाम्रो पत्रद्वारा भनेको छ, वचनद्वारा अथवा पत्रद्वारा। अनि पत्र भनेको चाहिँ अब लिखित वचन भइहाल्यो, होइन? अनि यो लेखेको कुरा पढेर पनि अथवा यही कुराहरू हामीले मुखले भनेको कुराहरू, किनकि यहाँ पाउलले अघि यहाँ अगाडि पनि भने नि, होइन, म तिमीहरू हुँदा यी कुराहरू मैले बताएको थिएँ। उही कुरा यहाँ लिखित रूपमा पनि छ, बोल्ने आवाजद्वारा पनि छ, वचनद्वारा पनि, बोलीद्वारा पनि। यी दुईटा कुराहरू चाहिँ सँगसँगै काम गर्ने हामी देख्छौँ। है, हामी लेखेका कुरा पनि पढ्ने, वचन परमेश्वरको अनि वचन सम्बन्धी कुराहरू, तर बोलिएका कुराहरूको पनि त्यो भाग छ हाम्रो विश्वासमा सहायता दिने। प्रचारिएको वचन, यसरी गुन्जिएको वचन, परमेश्वरले एउटा सेवकलाई डोर्याएर त्यो वचन बोल्दा पनि सिकाइँदा पनि प्रभुले काम गर्नुहुन्छ हामी स्थिर उभिने सवालमा। अनि त्यसपछि यहाँ दोस्रो मूलबुँदाको तेस्रो हामी हेरौँ है। दोस्रो मूलबुँदाको तेस्रो, सान्त्वना पाउन् र स्थापित होउन् भन्ने प्रार्थना।
सान्त्वना पाउन् र स्थापित होउन् भन्ने प्रार्थना, 16 र 17। अनि यहाँ चाहिँ पावल फेरि प्रार्थनातिर जान्छन् है। अनि यहाँ पत्रहरूमा पनि हामी अरूमा पनि नि हामी टाइम टाइममा देख्छौँ, अर्ती दिन्छन्, शिक्षा दिन्छ, त्यसपछि प्रार्थना पनि यहाँ पत्रैमा हामी देख्छौँ। अनि हामी त्यसरी गर्नुपर्छ। वचन साथसाथै व्यक्तिगत जीवनको लागि पनि प्रार्थना, अरूका निम्ति पनि हामीले के सल्लाह दिने, वचन दिने, अनि सँगसँगै हामी प्रार्थनामा पनि लाग्नुपर्छ है। अनि यहाँ 16 पद हेर्नुहोला, यहाँ भनेको छ, अब हाम्रा प्रभु येशू ख्रीष्ट आफैले र परमेश्वरले, यो चाहिँ पिताको कुरा गरेको है, तर प्रभु येशू ख्रीष्ट आफैले उहाँले के गरिदिनु भएको होस् भन्ने यहाँ प्रार्थना गरेको, र परमेश्वरले अनि पिताले पनि, अर्थात् हाम्रा पिताले जसले हामीलाई प्रेम गर्नुभएको छ र अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना र उत्तम आशा दिनुभएको छ, तिमीहरूका हृदयहरूलाई सान्त्वना दिउन् अनि हरेक असल वचन, अथवा यहाँ चाहिँ बोलीको कुरा गरेको है, विश्वासीहरूको बोलीको कुरामा र काममा, व्यवहारमा तिमीहरूलाई स्थिर पारुन्। आत्मीय रूपले बोल्ने कुरामा, व्यवहार गर्ने, चल्ने कुरामा स्थापित गरिदिनु भएको होस् भनेर यहाँ प्रार्थना गरेको है। अनि यहाँ हामी देख्छौँ प्रभु येशू ख्रीष्ट पुत्र हुनुहुन्छ नि, अनि पिता सँगसँगै काम गर्नुहुने कुरा है। यहाँ पुत्र र पिताले चाहिँ यसरी गरिदिनु भएको होस् भनेर, अनि उहाँहरूले चाहिँ अथवा उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ, अनि उहाँको अनुग्रहले चाहिँ अनन्त सान्त्वना दिनुभयो है। अनि मुक्तिको कुरा गरेको है, अनन्त सान्त्वना भनेको हाम्रो पाप क्षमा गरिदिनु भयो, हामीलाई चाहिँ आफ्नै सन्तानहरू तुल्याउनु भयो है, आफ्नै बनाउनु भयो, अनन्त सान्त्वना दिनुभयो। यो अनुग्रहले उहाँले गर्नुभएको अनि उत्तम आशा दिनुभएको भनेर यहाँ भनेको छ। अङ्ग्रेजीमा चाहिँ गुड भनेको छ है, आशा, उत्तम आशा उहाँले दिनुभयो है। किनकि संसारका थोकहरूले चाहिँ हामीलाई कुनै रहने उत्तम आशा दिन सक्दैन। अब हामीलाई खुसी पार्ला संसारका थोकहरूले होइन, अनि केही दिनको लागि, तर उत्तम आशा, जिउँदो आशा, रहने आशा चाहिँ येशू ख्रीष्टद्वारा मात्रै सम्भव छ, अनन्त कुराहरूद्वारा। अनि उत्तम आशा होइन उहाँले दिनुभएको छ। अनि जसले हामीलाई प्रेम गर्नुभयो होइन, कस्तो सान्त्वना दिनुभयो अरे? अनन्त सान्त्वना अनुग्रहद्वारा होइन, अनि उत्तम आशा पनि दिनुभयो। उहाँले चाहिँ यसरी अझ गरिदिनु भएको होस् भनेर यहाँ पावलले प्रार्थना गरेको। कसरी गरिदिने? 17 पदमा नि, हृदयहरूलाई सान्त्वना दियो। तिमीहरूको हृदयमा चाहिँ सान्त्वना पायो भने शान्त हुन्छ है, स्थिर हुन्छ। अनि साथसाथै हृदयमा चाहिँ सान्त्वना पाएर हरेक असल बोली र व्यवहारमा चाहिँ स्थिर पार्नु, स्थापित हुनु है, त्यसरी भनेर यहाँ भनेको है। भित्री हृदयहरूमा चाहिँ सान्त्वना दिनुभएको होस् अनि हरेक बोली र व्यवहार काममा चाहिँ तिमीहरूलाई स्थिर पार्नु भनेर यहाँ भनेका छन् है। त्यसैले बोली पनि महत्त्वपूर्ण छ। याकुब 1 अध्यायले भनेको छ, कोही कसैले आफ्नो जिब्रो चाहिँ वशमा पार्न जानेन भने त्यो व्यक्तिको धर्म अथवा विश्वास चाहिँ व्यर्थ छ भनेर है। महत्त्वपूर्ण छ बोली पनि स्थिर पारिने, अलि अन्य अन्य कुराहरू नभन्ने, हामी सबैजना चुक्छौँ, तर स्थिर हुने, स्थापित हुने बोली आत्मिक रूपले है। अनि याकुब 3 अध्यायले पनि धेरै शिक्षाहरू यस सवालमा दिएको छ। तर नि बोली मात्रै होइन, बोली मात्रै आत्मिक बन्ने होइन, तर काममा पनि हामी चाहिँ आत्मिक रूपले स्थापित हुनु छ। काममा, हाम्रो व्यवहारमा हामी यस्तो चाहिँ नभनेका हौँ, बोल्न चाहिँ एकदम राम्रोसँग बोल्न आउने आत्मिक तरिकाले पनि, तर हाम्रो व्यवहारिक कुराहरूमा चाहिँ हामी अब नहुने है, अलिक बढी कममा यहाँ आउने, कममा हुन आउने, त्यस्तो नभएको होस् है। दुवै हाम्रो बोलीमा र काममा हामी स्थापित भएकाहरू बन्न सकौँ। अनि त्यसको लागि चाहिँ पावलले खास गरी यस्तो हुनुपर्छ भन्ने पनि छ, अर्ती दिन सकिन्छ, तर यहाँ चाहिँ पावलले यसको लागि प्रार्थना गरेको।
हामी पनि अरूको निम्ति प्रार्थना गर्दाखेरि अथवा विश्वासी जनहरूको निम्ति हरेक असल बोली र काममा चाहिँ स्थापित हुने कुरा हामीले प्रार्थना गर्न सक्छौँ। प्रभुले प्रार्थनाहरूद्वारा काम गर्नुहुन्छ। अनि यसरी नै निर्देशन र अर्ती दिएपछि प्रभुमा यहाँ प्रार्थनामा पनि पावलले ध्यान दिएको कुरा हामी देख्न सक्छौँ। त्यसैले प्रियजनहरू, हामी अन्तिम समयका कुराहरू ठिकसँग बुझौँ, त्यसको क्रम पनि, अनि साथसाथै अहिले अन्तिम समयको कुरा मात्रै होइन, अहिलेको समयमा हामी ईश्वरीय जीवनहरू जिउन सकौँ, स्थिर भएर उभिन सकौँ, अनि परमेश्वरको स्थापित भएका चलिआएका यो रीति जस्ता वचनहरू चाहिँ हामी बलियो गरी पक्रिराखेर प्रभुको अनुग्रह र सहायताले हाम्रो हरेक असल वचन, बोल्ने कुरा र काममा चाहिँ हामी स्थिर हुन सकौँ। प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्। हुन्छ, हामी दुई अध्यायका कुराहरू यहाँ राख्नेछौँ।